तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। अनि कलाकार अनि सम्बन्धित विभिन्न व्यक्ति विशेष जो जो हुनुहुन्छ तपाईँहरू सबैलाई हार्दिक नमन, धन्यवाद यो उपस्थितिका लागि। अब यो टिम यहाँ आइसके पछाडि सबैभन्दा पहिला माइक म किरण दाईलाई दिन्छु, त्यसपछि सम्पूर्ण जिम्मा किरण दाईको।
धन्यवाद। म यो नजिक बस्छु, यसले फेरि नटिप्ला। म उसलाई उसँग हक गर्छु है, जिरी खोज्दैन कि मेरो बुढी हो नि त हो। अति आदरणीय पूजनीय ढोगनी, अब बाँकी सबै कुराहरू मैले गरेँ भने दोहोऱ्याइन्छ। दालभत तर्कारि मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यसमा कथा पटकथा संवाद हरिवंश आचार्यले लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष, र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्त गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दालभत तर्कारि भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामी कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दालभत तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दालभत तर्कारि बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दालभत तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन म सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। बाउले गरिहालेको छ, ठुल्बा कान्छुबा एकदम नाम चलेको छ यहाँ छन्, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुन पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट वाइफको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको म कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन केसीलाई भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्यले महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय लिन्न, मलाई यो सम्पूर्ण के अरे मेरो एज ए टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङभरि पानी पारिदिने, घाम लगाइदिने, बादल लगाइदिने कहिले गरिदिनु भएन, भगवान्लाई पनि धन्यवाद। टेक्निकललाई पनि धन्यवाद। कुनै दिन क्यामेरा, ब्याट्री, यो त्यो अगडम बगडम केही पनि बिग्रिएन। अनि भेकललाई पनि एक दिन पनि पञ्चायत भएन। र सम्पूर्ण युनिटका कलाकार प्राविधिकहरू सबैलाई धन्यवाद, किनकि एक दिन पनि ज्वरो आयो, टाउको दुख्यो, दाँत दुख्यो, म आउन सकिनँ, न्यु खोजाइ यहाँ मलाई जानु पर्यो, त्यहाँ जानु पर्यो, कोही बात पनि भएन। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दालभत तर्कारि की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार, धन्यवाद।
Thank you दाई, जय होस् दाई, तपाईँको जय होस्। किरण दाईले बोलिसकेपछि को लट्ठिँदैन होला, लट्ठ्यारै छोड्नुहुन्छ उहाँ, सुनिरहँ लाग्ने। र सकारात्मक सोचका साथ काम गर्यो भने के हुँदैन, सबैलाई इज्जत गरेर काम गर्यो भने के हुँदैन, सबैतिरबाट सफलता मिल्छ, साथ मिल्छ भन्ने एउटा उदाहरण दालभत तर्कारीको यो कुरा पनि हो। एकचोटि जोरदार ताली दालभत तर्कारि टिमलाई। र अब म यता आएँ शम्भुजित दाई भाषामा। अब यो फिल्मका तिनवटा गीत, तिनवटै गीत दाईका सङ्गीत र आज पहिलो गीत भिजिट भिसामा सार्वजनिक भएको छ। छोटो शुभकामना, शुभेच्छा सँगसँगै आफ्ना केही कुरा।
नमस्कार सबैमा, पत्रकार साथीहरू सबैलाई। तपाईँहरू सबैको उपस्थिति नै यो एउटा गर्विलो उपस्थिति छ र यहाँ अन्य क्षेत्रबाट धेरै चलचित्रका कर्मीहरू, चलचित्रका विज्ञहरू, चलचित्रका अभिनेतादेखि सबै विशिष्ट व्यक्तिहरूको उपस्थिति छ। सबैले चलचित्र हेर्नु भएको छ, गायकज्यूहरू सबै आउनु भएको छ, गायिकाहरू हुनुहुन्छ। विशेष सर्वप्रथम यो पिक्चरको चाहिँ निर्माण प्रस्तुति किरण केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको म प्रतिको विश्वास, म संसारको हरिवंश मदन कृष्णज्यू दाई, मन दाई हरिदाईको विश्वास, सुदन केसीको विश्वास डाइरेक्टर, र मलाई विश्वास गरेर यो चलचित्रमा पहिला पनि मैले गरेको थिएँ, तथा साह्रै नै विदेश बद्री र अर्को दुईवटा फिल्म मैले गरेको थिएँ, यो तेस्रो मलाई लाग्छ। र मलाई विश्वास गरेर यो चलचित्रमा सङ्गीत गर्ने जुन अवसर मैले पाएँ फेरि पुनः एकचोटि, त्यसको लागि म महासंसारप्रति म धेरै आभार व्यक्त गर्छु, निर्माता पक्षलाई। र विशेष किरण केसी सङ्गीत गर्दाखेरि, गीत गर्दाखेरि हर रात हर क्षण मेहनत एकदम मलाई लिएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मलाई लगावका साथ किरण केसीले धेरै आए। अब यसका गीतकार मेरा मित्र हरिवंशजीले पनि गीत शब्दमा बसेर एक एक कण गीतहरू हामी यसरी गर्ने यसरी गर्ने एकदम इमिडिएटली डिसाइड, यो ठिक छ छैन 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 भनेर हामी अगाडि बढ्यौँ र हामीले एउटा रिजल्ट एउटा भेट्टायौँ। धेरै मिहिनेत गरेका छौँ र यसका गायक गायिकाहरूले पनि धेरै आवाज, मिठो आवाज चाहिँ प्रस्तुत गर्नुभएको छ। नयाँदेखि पुरानासम्म सबै गायक गायिकाहरूको यसमा संलग्नता छ र यो गीतले पक्कै पनि दर्शकहरूलाई, यसले श्रोताहरूको मनमा चाहिँ बस्नेछ भन्ने लेखेको छु। र विशेषतः यो फिल्मका तिनटै गीत चाहिँ कथावस्तुसँग एकदमै टाइअप भएको गीतहरू छन्। यसै गीत राखौँ भनेर सबै गीत राखेको छैन कि गीत कथासँग भएको छ, यसको स्क्रिप्टसँग भएको छ र यसको मेहनतको लागि म हरिवंशज्यूलाई धेरै धेरै आभारी म गर्न चाहन्छु। र चाहिँ विशेष अब गीत मिठो बन्नुमा, राम्रो बन्नुमा किरण केसीजीलाई पनि धेरै धेरै म उ गर्न चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। र सुदनको पनि त्यत्तिकै उ छ, पर्याप्त यसमा चाहिँ मेहनत छ। र सम्पूर्ण यसको गायक गायिकालाई मलाई लाग्छ राजेशले पनि गीत गाएको छ यसमा, पछि पछि आउँदैछ, धेरै अरू गायक गायिकाले पनि गाउनु भएको छ र यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। नयाँ भाइ नेपाल आइडलका हाम्रो निशान भाइले पनि यसमा चाहिँ म पहिलोचोटि गाउनु भएको जस्तो लाग्छ मलाई। हामीले सुरु गरेका थियौँ उहाँलाई, पछि फेरि गाउनुभयो क्यारे। र किरण केसीको, हरिवंशजीको, सुदनको धेरै जोड उसलाई ल्याउनुमा, गाउनुको लागि पनि मलाई पनि मिठो आवाज लाग्यो। त्यसैले सबैलाई बधाई दिन चाहन्छु। पत्रकार बन्धुलाई यही भन्न चाहन्छु कि नेपाली चलचित्र क्षेत्रमा एउटा विशिष्ट योगदान गरेको टिम महासंसार यो परिवारले बनाएको फिल्म हो। तपाईँहरूको मायाको आवश्यकता छ, दर्शकले पछि मन पराउनुहुन्छ। दालभत तर्कारीले अर्को एउटा चाहिँ एउटा गरिमामय इतिहास कायम गर्छ भन्ने विश्वास राख्न चाहन्छु। Thank you very much, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब शम्भुजित बास्कोटाज्यूबाट म आँचलजीको छेउमा आएँ, तर आँचलजीको लागि पनि क्रस गरेर म अब अलि यता आएँ। अब मदन कृष्ण श्रेष्ठ आदरणीय व्यक्तित्व मसँग हुनुहुन्छ, दाजुका केही कुराहरू।
आँचलजीलाई किन नदिनु त?
यो दाजुले बोलिसके पछाडि मात्र बहिनीको पालो आओस् भन्ने कुरा आयो।
म त बहिनीको के के बोल्छ सुनेर अनि त्यो त्यसपछि बोलाउनु विचार गरेँ। जय दालभत तर्कारि। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो, त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका दियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनु पर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेछ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो। अनि यसबाट के थाहा हुन्छ भने खर्चमा मैले एकदम कन्ट्रोल गर्दैछु नि थाहा।
पुरा फ्ल्यास भयो। धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नमानिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइन्डली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ हो, जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ झन् राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा भने ड्याङ, उसले ड्याङ त्यसो थियो। त्यो हेरेर छक्क परेको, कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो अनुहार कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो भए त्यही पनि बधाई छ, राम्रो काम गरे जति गरे पनि बधाई छ। समुजित उता खोजिरहेको मैले उता देखाएको छ। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्ने मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन भयो भने कति 60 किलो सुन हुन्छ। 33 किलो सुन हरायो, अब 60 किलो भयो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पनि कविले डान्स डाइरेक्सन गरेको, कविले डान्स डाइरेक्सन त्यतिकै राम्रो छ फेरि, कस्तो सुपर हिट, जुन हेरे पनि राम्रो, गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ, फिल्म त छ नि होइन। त्यसो खाना राम्रो पाकेको पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ, राम्रो भएको छ। सबैलाई धन्यवाद छ, यो बधाई पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
Thank you दाजु। मदन दाईले बोलिसके पछाडि हामी अन्त जानै सक्दैनौँ, दिमाग नै अन्त जाँदैन, खालि दाईलाई नै हेरिरहँ सुनिरहँ लाग्छ। र यो ऊर्जादायक कुराहरू दाईबाट बारम्बार आइरहनुपर्छ। अझ बढी स्वस्थताको कामना गरौँ। जोरदार ताली मदन दाईलाई। र मलाई अहिले कुरा सुन्दै जाँदा कस्तो लाग्यो भन्दा दाईको स्वास्थ्य अवस्था अहिले जस्तो त्यतिखेर भएको भए गीतमा दाई पनि देखिनुहुन्थ्यो क्या, नाच्नुहुन्थ्यो दाई? दाईलाई पनि हामीले गीतमा देख्न पाउने रहेछौँ। र अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाईलाई नाचेको हेर्न पाऊँ। दाई यदि त्यो भने जोडी कसलाई बनाउने?
निरुता सिंहलाई गर्नु।
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाईको जोडी त्यति नै राम्रो देखिएको छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाइ प्लेनै मुखमा छिर्ला जस्तो छ सन्दीप छेत्रीको हाँसो हेर्नु त आफू आफूले सकिदिने। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि, म्युजिक भिडियोको पहिलो निर्देशक। एकछिन जोरदार ताली शम्भुजित दाइलाई। अब पहिलो मोडल भुवन केसी नै हो नि आफ्नै गीतको। अफिसियल्ली नेपाली म्युजिकको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा पहिलो मोडल भुवन केसी दाइ। दाइ thank you so much यो उपस्थितिका लागि। त्यही भएर हत्तपत्त दाइ पनि त्यो बुढो देखिनुहुन्न, शम्भुजित दाइ पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्ने मलाई।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
यो रमाइलो जति गरे पनि सकिन्न। त्यो अब हरिमुख छ दाइ, आफ्ना कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दै कि भन्ने डर लागेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दालभत तर्कारि को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खान नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खान हुने कुरा र खान नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै।